यो हो रत्ननगर 15 माधापुर, जहाँ मेहनतले इतिहास बनाएको छ। मेहनत, पौरख, लगन अनि सङ्घर्षको अर्को नाम उनी हुन् माधापुरका गहना चेतप्रसाद ढकाल। एकजना परिश्रमी किसान जसले पशुपालनलाई सपनासँग बाँधेर वास्तविकतामा बदल्नु भएको छ। कृषिमा समर्पित चेतप्रसाद ढकालको मेहनतको कदर देशले पनि गरेको छ। उनी हालै राष्ट्रपति रामचन्द्र पौडेलबाट राष्ट्रिय स्तरको पुरस्कारबाट सम्मानित समेत भएका छन्। सङ्घीय सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गत असार 10 गते उनलाई राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट पुरस्कृत गरेको हो। नजिकबाट हेर्दा थाहा हुन्छ किन आज उहाँ गाउँको मात्रै होइन, राष्ट्रकै गहना बन्नु भएको छ। 2068 सालमा जम्मा 4वटा गाईबाट सुरु गरिएको यात्रा आज 150 भन्दा बढी होलेस्टिन र जर्सी जातका गाईहरूमा परिणत भएको छ। झन्डै 4 करोडको लगानी र दैनिक 1200 लिटरभन्दा बढी दुध उत्पादन। चेतप्रसादका गोठमा आधुनिक मेसिनहरू छन्। दुध दुहुने मेसिन, दाना बनाउने मेसिन, घाँस टुक्राउने मेसिनदेखि दुधलाई चिसो बनाएर भण्डारण गर्ने मेसिनसम्म चेतप्रसादको फार्ममा राखिएका छन्। गाईहरूलाई पोषणयुक्त घाँस, पराल, साइलेज र दानाहरू खुवाइन्छ। भ्याक्सिन र दाना पानीमा नियमित ध्यान दिने हो भने गाईहरूलाई खासै रोग नलाग्ने चेतप्रसादको अनुभवले बताउँछ।
गाईलाई राम्रो चाहिँ आहारको व्यवस्था गर्नु सक्यो भने खासै त्यति रोग लाग्दैन। समयमा भ्याक्सिन लगाउनु पर्यो, समयमा चाहिँ हामीले लगाउनु पर्ने यो भ्याक्सिनहरू टाइममा लगाउने र दाना पानी राम्रोसँग ख्याल गर्ने हो भने गाईमा त्यति बिरामी समस्या नै आउँदैन।
राज्यको साथ र सहयोग पनि चेतप्रसादलाई मिलि नै रहेको छ। काम र मेहनत गरे अनुदान पाइन्छ भन्नेमा उनी ढुक्क देखिन्छन्। गाईको बिमामा प्राप्त हुने अनुदान, सहुलियतपूर्ण ऋण, जिल्लामा रहेका विभिन्न सरकारी कार्यालयहरू र नगरपालिकाबाट प्राप्त हुने अनुदान चेतप्रसादले लिइरहेका छन्। भर्खरै मात्र बागमती प्रदेश सरकारको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको 25 लाख बराबरको गाई स्रोत केन्द्र कार्यक्रममा समेत उनी सहभागी भए, जसले उनको व्यवसायलाई बलियो बनाउन अझ धेरै मद्दत गरेको छ।
राज्यबाट सहयोग छ, राज्यबाट सहयोग त अब एक नम्बरमा त बिमाकै सहयोग भयो। अब बिमामा चाहिँ 70-80% चाहिँ राज्यले दिन्छ। हाम्रो चाहिँ 150-60वटा गाईलाई बिमा गर्दा त्यो रकम पनि ठुलै हुन्छ। अनि केही समय चाहिँ ब्याङ्कबाट चाहिँ सहुलियत ब्याज थियो, अब त्यो त अहिले छैन फेरि। अनि सहुलियत ब्याजको ऋण पनि लियो, मैले चाहिँ नेपाल ब्याङ्कबाट लिएको थिएँ। अनि त्यसपछि अनुदानका कुराहरूमा सानातिना कार्यक्रमहरू खुलेको चाहिँ अब जिल्लाबाट खुलेको, हाम्रो नगरपालिकाबाट खुलेको सानातिना कार्यक्रमहरू लिँदै गयो। अनुदानको कुरो चाहिँ के हुन्छ भने आधी आफूले लगानी गर्नुपर्छ, आधी उताबाट आउँछ। अनि आधी आउने भएपछि आफूले लगानी गर्नेलाई आफूसँग हुनु पर्यो, अनि त्यसले अलिकति समस्या पर्छ। अब ठुलो अनुदान चाहिँ मैले अहिलेसम्म लिएको थिइनँ। अहिले चाहिँ हाम्रो चाहिँ बागमती प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयबाट एउटा गाई स्रोत केन्द्र भनेर एउटा कार्यक्रममा सहभागी भएर मैले कार्य सम्पन्न गरेको छु। भुक्तानी आइसकेको छैन आजको मितिमा। त्यो चाहिँ 25 लाख रुपियाँको एउटा चाहिँ गाई स्रोत केन्द्रको कार्यक्रम गरेको छु मैले अहिले यतिखेर। ठुलो कार्यक्रम चाहिँ त्यही हो मेरो अनुदानको। नत्रदेखि दुध दुहुने मेसिन, एउटा चिलिङ भ्याट, यिनी सानातिना कार्यक्रमहरू चाहिँ लिइराखेको हो। अनुदानको कार्यक्रम लिन चाहिँ आफूले पनि केही गर्नुपर्छ, आधी आफूले पनि लगानी गर्नुपर्छ।
उनले वैदेशिक रोजगारलाई कहिल्यै रोजेनन्, किनकि उनी भन्छन् विदेशको पैसा क्षणिक हुन्छ, आफ्नो माटोमा कमाएको इज्जत र धन दिगो हुन्छ।
म चाहिँ यसो भन्छु, विदेश गएको पैसा भनेको त क्षणिक हो। हामी गएर विदेशमा गर्ने भनेको त त्यहाँमा एउटा मजदुर अर्काको चाहिँ श्रम गर्न जाने हो। आफ्नो देशमा एउटा पेसा गर्न सुरु गर्यो भने यो चाहिँ जिन्दगीभरलाई चाहिँ हुने पेसा हो। अर्को उसको कमाइकै हिसाबले गर्ने भने विदेश गएर चाहिँ अर्काको गुलामी गरेर चाहिँ 2 वर्ष 4 वर्ष यति कमाइ भनेर हुन्न नि त। हामीहरूको पेसा भनेको हाम्रो देशको चाहिँ ठुलो स्तरको कर्मचारीले खाने तलब भनेको भ्रष्टाचार नगरिकन केही नै नगरी खाने भनेको त 60-70 हजारभन्दा त तलबको स्केल छैन नि। 60-70 हजार रुपियाँ अर्काको काम गरेर कमाउनुभन्दा त हाम्रो केही पनि नभए नि महिनाको लाख रुपियाँ त बच्छ।
यही पेसाबाट उनले छोराछोरीलाई राम्रै ठाउँमा पढाएका छन्। चेतप्रसाद आफू र परिवार मात्र स्वरोजगार भएका छैनन्, दुई परिवारलाई स्थायी रोजगारी दिएका छन्, जसले उनीहरूको चुलो बाल्न निकै ठूलो मद्दत गरेको छ। उदाहरणीय किसान, सफल उद्यमी चेतप्रसाद ढकाल गाउँमै सम्भावना छ, मेहनत र समर्पणले त्यो सम्भावनालाई साकार बनाउन सकिन्छ भन्ने धारणा राख्छन्।